एक साँझ म समुद्रको किनारमा हिँडिरहेको थिएँ जब मेरो नजर एउटा पुरानो बोतलमा पर्यो। त्यो बोतलभित्र एउटा कागजको टुक्रा थियो जसमा केही अनौठा नम्बरहरू र नक्साको कोअर्डिनेट लेखिएको थियो। बोतल खोलेको र कागज निकालेको आवाज। मलाई लाग्यो यो कुनै हराएको खजानाको नक्सा हो। मेरो मनमा खजानाको लोभ होइन, एउटा अनौठो रहस्यको उत्सुकता जाग्यो। मैले त नक्सा पछ्याउँदै विभिन्न ठाउँहरूमा पुगे। पहिलो ठाउँमा एउटा पुरानो बेन्च थियो जहाँ कसैले एउटा किताब छोडिदिएको रहेछ जसमा पढिसकेपछि अरूलाई पनि दिनुहोला लेखिएको थियो। दोस्रो ठाउँमा एउटा सार्वजनिक धारा थियो जहाँ प्यास लागेका मानिसका लागि पानीको बोतल राखिएको थियो। हरेक ठाउँमा मलाई पैसा वा सुन होइन, मानवीय दयाका सानातिना उदाहरणहरू मात्र भेटिन्थ्यो। अन्त्यमा अन्तिम कोअर्डिनेटले मलाई त्यही समुद्र किनारमा फर्कायो जहाँबाट मैले यो यात्रा सुरु गरेको थिएँ। त्यहाँ एउटा सानो बाकस भेटियो जसभित्र मेरो जस्तै अर्को एउटा खाली बोतल र एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, यो खजानाको नक्सा थिएन, यो त दयाकोनक्सा थियो। संसारमा सबैभन्दा ठूलो धन पैसा होइन, प्रेम र दया हो। तिमी पनि अब यो यात्रा जारी राख। मेरो आँखामा आँसु भरियो। मैले आफ्नो वरपर हेरे र मलाई लाग्यो कि यो सुन्दर संसारमा म एक्लो छैन। कथा मन परे लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला।